हामीले प्रथम कोटेश्वर 2081 गरेका थियौँ अस्ति, त्यसको धन्यवाद ज्ञापन तथा प्रमाणपत्र वितरण कार्यक्रम हो आज। सम्पूर्णमा नमस्कार। म कोटेश्वर व्यवसायी सङ्घको महासचिव अर्जुन बस्नेतको तर्फबाट आजको यस कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्न यहाँहरू सम्पूर्ण मैले अनुरोध गर्दछु। यो कार्यक्रम सञ्चालनको क्रममा सबैभन्दा पहिला हामी आसन ग्रहणतिर जान्छौँ। आसन ग्रहणमा सबैभन्दा पहिला यस कोटेश्वर 32 का वडा सदस्य श्री हिरादेवी पोखरेलज्यूलाई त्यस अगाडि आसन गरिदिन मैले हार्दिक अनुरोध गर्दछु। कोटेश्वर व्यवसायी सङ्घ तथा यो प्रथम कोटेश्वर महोत्सवका संयोजक कोटेश्वर व्यवसायी सङ्घका अध्यक्षलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरी आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुनः वाचन गरी मैले यस काठमाडौँ महानगरपालिका कोटेश्वर 32 का सदस्य श्री हिरादेवी पोखरेलज्यूलाई पनि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब त्यस पछाडि हामीले यो कार्यक्रम गर्दाखेरि एउटा मूल समारोह समिति गठन गरेका थियौँ। त्यस पछाडि म आसन क्रममा मूल समारोह समिति तर्फबाट सहसंयोजक श्री सुभाष रिमालज्यूलाई पनि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। संयोजक मैले अघि नै भनिसकेको छु, हाम्रो अध्यक्षजी हुनुहुन्छ गोरखबहादुर थापा, दुइटै भनिसकेका थिएँ मैले, अगाडि आइदिनु होला दाइ। त्यसै गरी सदस्य सचिव उत्तम भण्डारीज्यू तथा सरस्वती क्लबका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ रबिन पराजुली, दाइ सम्भवतः आउँदै हुनुहुन्छ होला, सदस्य पदम कुमार रेग्मीज्यू। अब हामी पूर्व अध्यक्ष तथा सल्लाहकार समिति तर्फ जाँदैछौँ। आसन क्रममा अच्युत प्रसाद लामिछानेज्यूलाई पनि आसन गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ यस कोटेश्वर व्यवसायी सङ्घको। त्यसै गरी सरोज थापाज्यू अगाडि नै आउनुहुन्छ कि दाइ। त्यसै गरी विकास श्रेष्ठज्यू, त्यसै गरी महेन्द्र राज बज्राचार्यज्यू, त्यसै गरी चेम्बरबाट प्रतिनिधित्व गर्दै हाम्रो नयन बहादुर छेत्रीज्यू, नयन पण्डित छेत्री है, उहाँलाई पनि आसनको लागि मैले हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहणकै क्रममा त्यसै गरी कोटेश्वर प्रहरी प्रभागबाट प्रहरी इन्सपेक्टर साहब आउनुभएको छ, उहाँलाई पनि आसन गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। अगाडि नै आउनुहोला सर। हजुर, आसन ग्रहणकै क्रममा अब हामी यस कोटेश्वर व्यवसायी सङ्घको कार्य समितितर्फ जाँदैछौँ। कार्य समितितर्फ हामी जाँदाखेरि अब उपाध्यक्ष तथा यो मूल समारोह समिति सदस्य पनि हुनुहुन्थ्यो उहाँ, उहाँलाई पनि उपाध्यक्ष श्री नीलप्रसाद घिमिरेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। अगाडि नै आउनुहोला। त्यसै गरी महासचिव अर्जुन बस्नेत म आफै भइहालेँ। त्यसै गरी सचिव श्री सुरेश बानियाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष श्री प्रकाश ढुङ्गानाज्यू, त्यसै गरी सहकोषाध्यक्ष दिवाकर पौडेलज्यू, त्यसै गरी सदस्य रमामाया अधिकारीज्यू, त्यसै गरी सदस्य श्री हरिप्रसाद ढकालज्यू, त्यसै गरी सदस्य श्री रामप्रसाद गौतमज्यू, दिनेश गौतमज्यू, एकता केसीज्यू, घनेन्द्र विष्टज्यू, त्यसै गरी सदस्य चुडामणि श्रेष्ठज्यू, त्यसै गरी सदस्य श्री पार्वती गौतमज्यू, सरला गौतमज्यू, विष्णु चौलागाईज्यू, शिवराज चौलागाईज्यू, विनोद दुलालज्यू, त्यसै गरी पवित्र प्रसाई, सुशीला खड्का, सुशील खड्का, पिताम्बर पोखरेल। लगभग अब यो आसन ग्रहणको क्रममा कतिको नाम छुट्न गएमा, कतिको नाम वाचन गर्न मैले बिर्सिन गएमा क्षमा चाहन्छु भन्दै यो कार्यक्रमलाई मैले अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कृपया सबैलाई आफ्नो स्थानबाट उठी आजको राष्ट्रिय गान गाउनको लागि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामीले स्वागत मन्तव्य राखेका छौँ। यो स्वागत मन्तव्य यस संस्थाका कोटेश्वर व्यवसायी सङ्घका उपाध्यक्ष श्री प्रसादज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा म बोल्ने क्रममा ठ्याक्कै माननीयज्यू आइपुग्नुभयो। अब मैले उद्घोषकलाई भन्दा पनि म आफैले उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। यस सभाका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण आदरणीय वर्गमा मैले एक मुष्ट नमस्कार अभिवादन टक्राएँ। यो कार्यक्रममा विभिन्न बाधा व्यवधानका बावजुद पनि यो कार्यक्रम सफल पार्न यहाँ उपस्थित हुनुभएकोमा सबै एक मुष्टमा स्वागत पनि गरेँ। मेरो कार्यक्रममा स्वागत गर्नुपर्ने भएको हुनाले स्वागत गरेँ। र हामीले यो कार्यक्रम के र किन कसरी राख्यौँ भन्ने कुरो लगभग हामीलाई सबैलाई जाहेरै छ। हामीले निरन्तर लामो समयको प्रयासपछि एउटा महोत्सव सफल पार्न सम्भव भएको छ। महोत्सव भव्य सभ्य एकदमै राम्रो र उत्कृष्ट भयो भन्ने हामी सबैले चाहिँ आत्मसात गरिसकेका छौँ र त्यसको समीक्षा पनि भइसकेको अवस्था छ। आज चाहिँ यो राम्रो भएकोमा शुभकामना आदान प्रदान गर्न राखेको कार्यक्रम छ यो। र त्यति भइरहँदा पनि कता कता मनमा चाहिँ अलिअलि चाहिँ के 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 भए जस्तो। अब महोत्सव त सक्यौँ, तर महोत्सवको चाहिँ नि ह्याङ र धमधमी अझै पनि सकिया छैन। अब गोरख दाईको अनुहार अहिलेसम्म पनि उज्यालो भएको छैन। म त हाँस्छु, मलाई हाँस्न चाहिँ धेरैतिरबाट सिकेको छु मैले, होइन, म हाँस्छु, तर गोरख दाई जहिले पनि तलतिर मुन्टो लाएर तलतिर मुन्टो लाएर हिँडिरहनु भएको हुन्छ। अब त्यसको कारण अब हामीले चाहिँ जस्तो महोत्सव गर्ने भनिरहँदा 10 लाख रुपियाँ सिड मनी भनेर 32 वडा नम्बर 32 को कार्यालयले दिएको थियो। अब त्यो यो कस्तो भयो भने हतार हतारमा महोत्सव गर्ने कुरा भयो, त्यो पैसा कसरी निकासा हुन्छ, के हुन्छ, कसरी ल्याउने भन्ने कुरा चाहिँ त्यति बेला याद भएन। अनि त्यो डकुमेन्टेसनका पाटाहरू सबै कुरा चाहिँ ल्याक भयो। त्यो भएपछि अब यता कार्यक्रम गरेर मान्छे गयो, गएपछि उसले पैसा माग्नु स्वाभाविक हो, काम गरेको मान्छेले पैसा माग्छ, सामान ल्याएको ठाउँबाट पैसा माग्छ, अनि पैसाको कुरो चाहिँ हुटुटी आइरह्यो। अब यता पास भएर आउनु त सबै प्रक्रिया पुग्न पर्यो फेरि, अनि त्यसले गर्दा त्यो एउटा समस्या बाँकी रह्यो। अब व्यवसायीहरूसँग उठाएर दिउँ न भन्दाखेरि अब व्यवसायी सबै समस्यामा परेको बेला छ अहिले, होइन। त्यही व्यवसाय उठाउनका लागि यो कार्यक्रम गरेको, फेरि पैसा उठाउँदा त्यही कुट्लान् भन्ने डर अर्को। अनि त्यो भएर हामी चाहिँ अहिले पनि अब त्यति धेरै फ्रेस हुन सकेका छैनौँ। अब यो त्यसको बावजुद पछिल्लो चरणमा आएर हाम्रो अगाडि अहिले उपस्थित पनि हुनुहुन्छ हिरादेवी, वडा सदस्यको रूपमा भए पनि उहाँले वडाको सम्पूर्ण जिम्मेवारी लिएर सम्पूर्ण कामलाई अगाडि बढाएर हामीलाई चाहिँ नि हात समातेर लगेर लु यो यसरी हो, तुरुन्त हुन्छ, किन हुँदैन भनेर उहाँले बोलिदिनु भयो। त्यति हुँदाखेरि अब हामी केही हदसम्म त्यो जुन 10 लाख छुट्याएको पैसा चाहिँ अब 1-2 दिनभित्र हातमा पर्ने कुरामा कन्फर्म भएका छौँ। त्यसै गरी अब त्यो 10 लाख पैसाले पुगेन, अब त्योभन्दा बढी के गर्ने? अब कार्यक्रम गरिरहँदा अघि यहीँ आइसकेपछि हाम्रो नयन भाइ आउनुभएको थियो, उहाँले भन्नुभयो यो कार्यक्रम लगभग म 60-65 लाख त खर्च भयो होला भन्ने सोचेको थिएँ भाइ, त्यतिमा भएर भन्नुभयो। अनि हामीलाई त्यही बोझ भइरहेछ, दाइ त्यतिमा भयो त भन्दाखेरि फेरि अर्को झसक्क भयो क्या मलाई। अनि कार्यक्रम त साँच्चै हामीले चाहिँ नि निकै चाहिँ त्यो खर्च कटौती गरेर गरेका रहेछौँ भन्ने फिल भयो। अनि तर त्यो भइरहँदा पनि अब लगभग 15 लाख रुपियाँ चाहिँ पुग्दैन भनेर हामीले एउटा महानगरपालिकामा पहिले चाहिँ हामी यो कार्यक्रममा यति पैसा उठ्यो, यति यसो हुँदा पनि पैसा नपुग्ने भयो भनेर एउटा खालको निवेदन पठाइसकेका थियौँ। अब त्यसको चाहिँ त्यो सुनवाई गर्न, त्यसको उपरमा चाहिँ अब के हुन्छ, कसरी पैसा निकासा हुन्छ, महानगरबाट कसरी पैसा आउँछ भन्ने बाटोमा हामी अहिले पनि पुगेका छैनौँ। अब पैसा छ, अब आउने पनि हो, अब महानगरमा चाहिँ नि पैसा दिन्छु भनेर आश्वासन पनि आएको हो होइन, कति पुग्दैन 3 गुणीमा गरौँ, नपुगेको पैसा हामी दिन्छौँ भने पनि हो। तर अब त्यो जाने बाटो कहाँबाट हो अहिलेसम्म हामीलाई टुङ्गै छैन होइन। अब वडा थ्रु जाने हो कि अन्य बाटोबाट जाने हो कि, अब हामीसँग चाहिँ सबैजना माननीयज्यूहरू यहीँ हुनुहुन्छ, दुई दुईजना माननीय हुनुहुन्छ अहिले कोटेश्वरमा हामीसँग होइन। अब माननीयज्यूहरूको पनि साथ सहयोग हामी पक्कै लिन्छौँ होइन। यो कार्यक्रममा सुरुका दिनमा त्यसरी हामीसँग सोनाज्यू त्यति धेरै जोडिनु भएको थिएन, पछि अब हामीले चाहिँ हाम्रै माननीय हो भन्दै जोड्दै जोड्दै ल्याएका छौँ। अब उहाँको सहयोग पनि लिन्छौँ। जस्तो सुनिलजी त हामीसँग रात साँझ सधैँ साथ हुने, त्यहाँमाथि महानगरपालिकामा पनि उहाँको राम्रै रिलेसन छ होइन, माननीय सुनिल केसीज्यूको रिलेसन राम्रो छ महानगरमा। अब त्यो कति हदसम्म कसरी सम्भव हुन्छ होइन, माननीयज्यूले पनि त्यसलाई अब यसरी जाउँ न भन्ने एउटा खालको कार्यक्रम बनाएर नभए महानगरपालिकाको मेयर साहबसँगै बसौँला अथवा सचिवालयमा बसेर कसरी सकिन्छ। अब वडाबाट पनि भरपुर सहयोग गर्छु भन्नुभएको छ हिँगाजीले, त्यो इन्भाइरोमेन्ट मिलाउनुहोस्, म वडामा गर्ने सिफारिस वडाबाट गर्ने कामका लागि म सधैँ तयार हुन्छु भनेर उहाँले भनिसक्नु भएको छ। त्यसो हुँदा गोरख दाइले अब आजको कार्यक्रमबाट चाहिँ अझै हाँस्ने वातावरण बन्ला, अझै चाहिँ गोरख दाई फ्रेस हुनु होला भन्ने मलाई लागेको छ। अब यो भन्दै मैले यो स्वागत मन्तव्य नै धेरै लामो गरेँ भने अरू कति लामो होला, सबैलाई एकचोटि फेरि पुनः स्वागतम स्वागतम भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद उपाध्यक्षज्यू। उहाँले लगभग लगभग सारमा सम्पूर्ण कुरा गरेर जानुभयो। यो महोत्सव सफल पार्न यहाँ जति पनि आसीन हुनुहुन्छ, जति पनि विराजमान हुनुहुन्छ, सबैको सहयोग नभएको भए सायद हामीले यो महोत्सव सम्पन्न गर्न पनि सक्दैनथ्यौँ होला। सबैले आफ्नो ठाउँमा बसेर आफ्नो तरिकाले सहयोग गर्नुभएको छ। अब यसै क्रममा छोटो मन्तव्य राखिदिनु हुनुको लागि मैले नारायण पण्डित छेत्रीज्यूलाई पनि यहाँ विनम्र अनुरोध गर्दछु।
धन्यवाद माननीयज्यू। आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, माननीयज्यू, यसै वडाका जनप्रिय विकासप्रेमी वडा सदस्यज्यू, त्यसै गरेर सरस्वती क्लबका अध्यक्षज्यू, विभिन्न तह तबकाका महानुभावहरू लगायत उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। र मलाई पहिलोचोटि बोलाउँदाखेरि टोलवासीको नामबाट का साथै नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधिको हैसियतले पनि यहाँ बोलाउनु भएको थियो र उक्त कार्यक्रममा म सहभागी भएको थिएँ। कार्यक्रम यहाँहरूले जुन राख्नुभयो एकदमै महत्त्वपूर्ण र कोटेश्वरकै लागि अत्यन्त महत्त्वपूर्ण कार्यक्रम थियो र कार्यक्रम सजिलो थिएन, चुनौती पनि थियो। र उक्त कार्यक्रममा आर्थिक नभइकन त के पनि हुन सक्दैन, सर्वप्रथम पैसाकै कुरा आउँछ र वडा अध्यक्षज्यूले चाहिँ घोषणा गरिसक्नु भएको थियो 10 लाख रुपियाँ भनेर, जुन मैले पनि सुनेको थिएँ। र सायद म कोटेश्वरवासीको हिसाबले पनि मैले पनि केही सहयोग गर्नुपर्छ, भौतिक सहयोग नभए पनि आर्थिक सहयोग मबाट हुन्छ भनेर मैले त्यतिखेर नै घोषणा गरेको थिएँ। सायद म पहिलो व्यक्ति होला, हुन त सबभन्दा थोरै पैसा हो मेरो त्यो सहयोग, तर पहिलो वक्ता चाहिँ मै नै जस्तो लाग्छ। मैले 11,000 रुपियाँ त्यतिखेर नै घोषणा गरेको थिएँ र त्यतिखेर मैले क्युआर पनि मागेको थिएँ, तर मैले त्यो पैसा अफिसमै आएर यहाँहरूलाई बुझाएको छु र यहाँहरूले साह्रै नै सराहनीय काम गर्नुभएको छ र कार्यक्रम भव्य र सभ्य पनि भएको हो। कार्यक्रममा म पनि उपस्थित थिएँ र कार्यक्रम लाइभ पनि भइराखेको थियो। यहाँहरू यो कार्यक्रम गर्नमा सफल हुनुभएको छ। यसकारण यहाँहरू सम्पूर्ण टिमलाई र वडा कार्यालय महानगर सबैलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र नेपाल चेम्बर अफ कमर्सको तर्फबाट यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हामी गरौँ।
र कोटेश्वरलाई चिनाऊ, कोटेश्वरको व्यवसाय अगाडि बढाउँ, यही भन्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद दाई। दाइले भन्न रुचाउँछु है म चाहिँ फेरि। त्यस कारणले अब यो कार्यक्रमलाई अझ अगाडि बढाउनको निमित्त मैले अलिकति कोटेश्वर महोत्सव नै हो यो, वास्तवमा कोटेश्वर महोत्सवकै प्रमाणपत्र वितरण कार्यक्रम नै हो यो हाम्रो गरिरहेको। र कोटेश्वर महोत्सव को बारेमा अलिकति छोटो समीक्षा राखिदिनु हुनुको लागि मैले पूर्व अध्यक्ष तथा सल्लाहकार समितिमा नै हुनुहुन्छ सरोज कुमार थापाज्यूलाई अगाडि।
धन्यवाद कार्यक्रम सञ्चालक तथा कोटेश्वर व्यवसायी सङ्घका महासचिवज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरी माननीयज्यू, आदरणीय वडा सदस्यज्यू, हाम्रो यस स्थानीय पनि हुनुहुन्छ दाई, चेम्बरको प्रतिनिधित्व गर्दै आउनुभएका नयन दाई, त्यस्तै गरी हाम्रो संस्थापक अध्यक्षज्यू लगायत यस सरस्वती युवा क्लबका अध्यक्षज्यू, त्यस्तै गरी विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू सबैमा म सरोज थापाको न्यानो अभिवादन। हाम्रो धेरै लामो कल्पना नै भनौँ, धेरै वर्ष अगाडिदेखिको एउटा कल्पना पुरा भएको छ। हाम्रो धेरै पहिलादेखि एउटा कोटेश्वर महोत्सव चाहिँ सञ्चालन गर्ने, आयोजना गर्ने भन्ने धेरै अगाडिदेखि हामी, म अध्यक्ष हुँदादेखि लगायत मभन्दा अगाडिको साथी हुँदाखेरि पनि हामीले त्यो चाहिँ एउटा सोच बनाएका थियौँ, तर विविध कारणले गर्दा त्यो सम्पन्न गर्न सकिएको थिएन। र आज हामीलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को ठुलो सहयोग, विशेष गरी आर्थिक सहयोग, त्यस्तै गरी अरू सरसल्लाह सुझाव र मार्गनिर्देशनको कारणले हामीले प्रथम कोटेश्वर महोत्सव सफल रूपमा सम्पन्न गर्न सफल भएका छौँ, भव्य रूपमा सम्पन्न गर्न सफल भएका छौँ। र हाम्रो प्रथम प्रयास भएको कारणले त्यो बिचमा धेरै कुराहरू कमी कमजोरी अवश्य हुनुभएको छ, त्यो हामीले पनि महसुस गरेका छौँ। र कतिपय कुराहरू चाहँदा चाहँदै गर्न नसकिने हुँदो रहेछ, कतिपय कुराहरू समयको छोटो पाबन्दीले गर्दा पनि तयारी गर्न नसकिँदो रहेछ, त्यो विविध कारण छ। र अहिले हाम्रो मुख्य उद्देश्य भनेको यस क्षेत्रका धार्मिक, ऐतिहासिक, पुरातात्विक वस्तु स्थानहरूको चाहिँ पहिचान र गरिमालाई उच्च बनाउनुको साथसाथै यस क्षेत्रको व्यापार व्यवसाय जुन चाहिँ 72 सालको भूकम्प, नाकाबन्दी लगायत अहिलेको आर्थिक मन्दीले जुन एउटा विद्यमान समस्याहरू सिर्जना भएको छ, त्यो समस्यालाई कसरी चिर्ने, यो आर्थिक मन्दीबाट व्यवसायीहरूलाई कसरी चाहिँ अगाडि बढाउने र सोही स्थानमा जबकि कोटेश्वरमा धेरै सटरहरू पनि अहिले खाली भइसकेको अवस्थामा अबको अवस्थामा हाम्रो व्यापारी व्यवसायी साथीहरूलाई सोही स्थानमा कसरी टिकाइराख्ने भन्ने चुनौतीलाई यही हदसम्म यसले चाहिँ समाधान निकाल्छ भन्ने उद्देश्यले हामीले यो महसुस त्यो आयोजना गरेका थियौँ। र हामीले मुख्यतः गर्न खोजेको र मेरो पनि राय के थियो भने हामीले कहाँ गर्ने भन्दाखेरि हामीले कोटेश्वर चोकलाई नै कार्यक्रमको मुख्य स्थल बनाउनुपर्छ भन्ने राय थियो मेरो पनि त्यति बेला पनि। र त्यहाँ त्यो कुराहरू तय पनि भइसकेको थियो, तर विविध कारणले गर्दा, सवारी साधनको चाहिँ एउटा व्यवस्थापनको कारणले गर्दा, अन्य विविध कारणले गर्दा र यसलाई बृहत रूपमै लाने भन्ने कारणले गर्दा हामीले तिनकुनेको चौरमा लगायौँ। त्यो हुँदाखेरि मैले के महसुस गरेको छु भने कतिपय हामीले जुन लक्ष्य लिएका थियौँ, हामीले व्यवसाय स्थलमा जुन किसिमको अलिकति रौनक सिर्जना गर्ने कोसिस गरेका थियौँ, त्यसमा अलिकति केही कमी भएको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यसको लागि चाहिँ म पूर्व अध्यक्ष लगायत यस कार्यक्रम को र सल्लाहकार समितिमा पनि भएको कारणले गर्दा म हामी व्यवसाय साथीहरूसँग के क्षमा चाहन्छु भने अपेक्षाकृत हामीले जुन परिणाम आशा गरेका थियौँ त्यो नभएको हुनसक्छ र त्यो हाम्रो पहिलो प्रयास पनि भएको हुनाले पनि त्यो चाहिँ के छ त अलिकति कमी कमजोरी भएको हुनसक्छ त्यसमा। किनभने हामीले एउटा काम गरेर एउटा परिणाम ल्याउन कोसिस गरेका थियौँ, त्यो परिणाम ल्याउने क्रममा बिचमा हामीबाट अभ्यासका क्रममा केही कमी कमजोरी भयो होला, केही राम्रो पनि भयो होला, केही नराम्रो भयो होला, तर हामीले परिणाम ल्याउन खोजेको, हाम्रो लक्ष्य प्राप्ति गर्न खोजेको चाहिँ व्यवसायहरूको व्यवसाय वृद्धि गर्नु नै थियो र त्यसमा केही कमी कमजोरी रह्यो होला। र अर्को कुरा, जुन किसिमको हाम्रो प्रमुख अतिथिज्यू काठमाडौँ महानगरपालिकाको बालेनज्यू नै आइदिनु भयो, त्यो हिसाबले हाम्रो कार्यक्रमलाई चाहिँ हामी व्यवसायी साथी लगायत देश विदेशबाट समेत मलाई पनि धेरै साथीहरूले सम्पर्क गर्नुभयो। हाम्रो कार्यक्रमले त्यो किसिम त्यो पाटोबाट चाहिँ निकै सफलता पाएको चाहिँ मैले महसुस गरेको छु। र के पनि भन्यो भने त्यो भिडियो फुटेजहरू बाहिर आइसकेपछि यो उत्सव सकिसक्यो महोत्सव भनेर प्रश्न पनि गर्नुभयो। उहाँहरूको लागि चाहिँ त्यो समय के भयो त, छोटो पनि भयो, 2 दिनमै सकियो भनेर उहाँले समाचार हेर्दा हेर्दै त्यो प्रोग्राम हाम्रो सकिसकेको थियो। त्यो हिसाबले त्यो प्रोग्राम अलिकति लामो हुनुपर्छ, महोत्सव भनेपछि 7 दिन 5 दिन चाहिँ हुनैपर्छ भन्ने त्यो महसुस हामीले नै गऱ्यौँ। तर हाम्रो उद्देश्य भनेको मनोरञ्जन सँगसँगै हामीले व्यावसायिक उत्थानको लागि चाहिँ एउटा महत्त्वपूर्ण एउटा कोशीढुङ्गा साबित हुन्छ भन्ने पनि हामीले आशा लिएका थियौँ। त्यो अलिकति कमी कमजोरी भएको छ। भोलिका दिनमा यस्ता ऊहरूलाई सच्याउँदै लैजाउँला, यस्ता कमी कमजोरीहरूलाई। र जुन किसिमले एउटा समाचार मिडियाहरू पत्रकार साथीहरूले जुन किसिमको कभरेज गरिदिनु भयो त्यसको लागि उहाँहरूप्रति म एकदम कृतज्ञ छु। उहाँहरूले धेरै सहयोग गरिदिनु भयो। हाम्रो कार्यक्रम चाहिँ देश विदेशमा यहाँ मात्र होइन, अर्को कुरा हाम्रो महासङ्घ पनि छ, जहाँ महासङ्घमा चाहिँ हाम्रो 18-20वटा चाहिँ सङ्घहरू छन्। उहाँहरूले पनि हाम्रो एकदम अध्यक्षज्यूलाई त धेरै बधाई धन्यवाद चाहिँ दिएको पनि मैले देखेँ र हामीलाई पनि त्यही किसिमको ऊ चाहिँ आयो, त्यो किसिमको सफलता मिलेकै हो। र भोलिका दिनमा यहाँ अब धेरै कुराहरू धेरैले समेट्दा र यसले चाहिँ अर्को मैले चाहिँ के पनि महसुस गरेको छु भने यसमा चाहिँ हाम्रो मूल समारोह समितिमा कोटेश्वर व्यवसायी सङ्घको चाहिँ संयोजक हुनुहुन्थ्यो अध्यक्षज्यू, र त्यस लगायत हाम्रा बुद्धिजीवी समाजसेवी सरस्वती युवा क्लबको हुनुहुन्थ्यो, हाम्रो सुभाषजी हुनुहुन्थ्यो जहाँ चाहिँ समाजसेवामा निरन्तर लागिरहनु भएको थियो। त्यस्तै गरी अन्य विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्थ्यो र घरधनी घरबेटीबाट हुनुहुन्थ्यो। यसले चाहिँ हामी बिचमा जुन किसिमको भाइचारा छ त्यसलाई अझ अभिवृद्धि गर्ने एउटा चाहिँ माध्यम पनि बनेको मैले महसुस गरेको छु। यसमा सबैजनाको सहकार्य रह्यो। यो चाहिँ प्रायः कमै हुन्छ कि व्यवसायीले गर्छ कि घरबेटीले गर्छ कुनै अथवा कुनै इन्डिभिजुअल अरू सङ्घ संस्थाले गर्छ। त्यो किसिमले चाहिँ धेरै कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थामा हामीले चाहिँ सबैलाई समेटेर अब त्यसमा चाहिँ वडा 32को उता हामीले चाहिँ त्यसमा चाहिँ छुटाउनै हुन्न। वडा 32को चाहिँ एउटा मार्गनिर्देशन र आर्थिक सहयोग लगायत सम्पूर्ण सहयोगले नै हामी यहाँ सफल भएको छौँ। त्यो हिसाबले सबैलाई समेटेर यस क्षेत्रका सम्पूर्ण सरकारवालाहरूलाई समेटेर एउटा सफल कार्यक्रम गर्न हामी पनि सफल भएका छौँ। र भोलिका दिनमा पनि यस्तै किसिमको चाहिँ जुन किसिमले कोटेश्वर व्यवसाय सङ्घले योभन्दा अगाडि पनि विभिन्न चाहिँ एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै आएको छ, आफ्नो चाहिँ एउटा सरसफाइ कार्यक्रम, रक्तदान कार्यक्रम, दुःख पीडामा परेका चाहिँ उहाँहरूलाई चाहिँ एउटा चन्दा सङ्कलन गरेर राहत दिने कार्यक्रम, कति औषध उपचार गर्न नसकेका हाम्रो व्यवसायी साथीहरूलाई राहत सङ्कलन अथवा रकम आफ्नै व्यवसायबाट सङ्कलन गरेर दिने कार्यक्रम लगायत विभिन्न हामी एउटा चाहिँ सामाजिक क्रियाकलापमा आफ्नो सामाजिक एउटा उत्तरदायित्व वहन गर्दै आएका छौँ। त्यो सँगसँगै यस्ता क्रियाकलापहरू हामी अगाडि बढ्दै गएका छौँ। र अहिलेको चाहिँ छुट्टै अनुभव के हो भने हामीले सबैलाई एउटै गोलबन्दामा राख्न सफल भएका छौँ। हामी सम्पूर्ण आज सरस्वती युवा क्लबका दाइ यहीँ हुनुहुन्छ, हाम्रो सुभाष रिमालजी यहीँ हुनुहुन्छ, घरधनी यहीँ हुनुहुन्छ, सबै छ। यहाँ तिता मिठा कुरा केही पनि छैन उहाँ, किनभने यो ठाउँ बन्यो भने, यो क्षेत्र बन्यो भने, व्यवसायीहरू बन्यो भने, व्यवसाय स्थलमा व्यवसायीहरूको व्यापार व्यवसाय राम्रो भयो भने भोलिका दिनमा त्यो के हो त, घरधनीलाई पनि राम्रो हो। उहाँले पत्रकार सम्मेलनमा कति मिठो कुरा गर्नुभएको थियो, व्यवसाय बढ्यो भने मेरो कर पनि बढ्छ, कर भनेर राज्य बढ्ने हो, एउटा वडा बढ्ने भने भोलि नगर बन्छ, नगर बनेर मुलुक बन्छ। त्यो किसिमले आर्थिक चलायमान हुनु अति जरुरी छ। किनभने आर्थिक पाटो निजी क्षेत्र भनेको तपाईँको अहिले पनि हेर्ने हो भने 70% चाहिँ रोजगार सिर्जना गर्ने निजी क्षेत्र नै हो। त्यही भएर जुन हामी यो मध्यम खालको व्यवसायीहरू छौँ यो कोटेश्वर क्षेत्रमा, र त्यो मध्यम खालको व्यवसाय जो चाहिँ हामी आफै ओनर पनि छौँ, आफै कारिन्दा पनि छौँ, यो किसिमको व्यवसाय स्थल जोगाउन अझै गाह्रो छ। हामी किनभने बिहानदेखि श्रम गर्छौँ, बेलुकासम्म गर्छौँ। त्यो हुनाले यो सम्पूर्ण एउटा आर्थिक पाटो एउटा अर्थतन्त्रको मेरुदण्डको रूपमा चाहिँ रहेको यसलाई जोगाइराख्नलाई जुन किसिमको एउटा काठमाडौँ महानगरपालिका वडा नम्बर 32ले एउटा नमुना काम गरेको छ, हाम्रो धेरै प्रयास देखेको चाहिँ चाहना हाम्रो कल्पनालाई पुरा गरेको छ। त्यसको लागि फेरि पनि उहाँहरूप्रति म एकदम कृतज्ञता व्यक्त गर्दछु। र त्यस्तै गरी भोलिका दिनमा पनि यहाँहरूसँग अन्य विविध कामहरू क्रियाकलापहरू चाहिँ यसरी नै सहकार्य हुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र यति भन्दै अब धेरै समय नलिउँ, यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दाइ सरोज थापाज्यू। त्यसै गरी अब हामी यो प्रमाणपत्र वितरणको कार्यक्रम राख्दछौँ अगाडि। त्योभन्दा अगाडि हाम्रा यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यू हरिप्रसाद पाठकज्यू भर्खर आउनुभएको छ, उहाँलाई पनि आसन गर्नुको लागि मैले हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमलाई छुट्याउनेतर्फ लाग्छौँ। प्रमाणपत्र वितरण गरिदिनको लागि मैले यस कोटेश्वर व्यवसायी सङ्घ तथा प्रथम कोटेश्वर महोत्सव 2081 का संयोजक तथा कोटेश्वर व्यवसायी सङ्घका अध्यक्षज्यूलाई अगाडि आइदिनु होला मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश माननीय सोना परियारज्यूलाई पनि प्रमाणपत्र वितरण गरिदिनु हुनुको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी यस काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का सदस्य श्री हिरादेवी पोखरेलज्यूलाई पनि अगाडि आइदिनु होला अनुरोध गर्दछु। त्यसै गरी रमामाया दिदी, तपाईँले सहयोग गरिदिनुहोस्। त्यसै गरी हाम्रो कर्मचारी हुनुहुन्छ। कोटेश्वर यो प्रमाणपत्र यो किसिमको छ। म यसलाई अलिकति थोरै वाचन गरेर सम्पूर्णमा सुनाउन चाहेँ, सबैलाई मैले अनुमति मागेँ। यो हाम्रो कोटेश्वर व्यवसाय सङ्घको लोगोसहित काठमाडौँ महानगरपालिका कोटेश्वर काठमाडौँ भनेर माथिपट्टि हेडलाइनमा छ। त्यसै गरी काठमाडौँ महानगरपालिका सह प्रायोजना भएको हुनाले काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर भनेर लेखेका छौँ हामीले। त्यसै गरी प्रथम कोटेश्वर महोत्सवको लोगो छ र प्रथम कोटेश्वर महोत्सव 2081 मूल समारोह समिति भनेर लेखेका छौँ हामीले। प्रमाणपत्र कोटेश्वर व्यवसायी सङ्घको 19औं स्थापना दिवसको अवसरमा तपाईँ हाम्रो कोटेश्वर राम्रो कोटेश्वरको मूल नारा लिएर मिति 2081 पौष 12 र 13 गते आयोजना भएको प्रथम कोटेश्वर महोत्सव 2081 मा तपाईँ श्रीले सफलतापूर्वक सहभागिता जनाई कार्यक्रम सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। नमराज पराजुली वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को सिग्नेचर छ। त्यसै गरी गोरखबहादुर थापा अध्यक्ष कोटेश्वर व्यवसायी सङ्घ संयोजक प्रथम कोटेश्वर महोत्सव 2081 उहाँको पनि हस्ताक्षर छ। त्यसै गरी बालेन्द्र शाह बालेन प्रमुख अतिथि मेयर काठमाडौँ महानगरपालिका उहाँको पनि हस्ताक्षर छ। त्यसै गरी मेरो हातमा यो पहिलो प्रमाणपत्र आएको छ। तपाईँ श्री माननीय सोना परियार बागमती प्रदेश सभासदले सफलतापूर्वक सहभागिता जनाई कार्यक्रम सफल पार्नु महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। बस ल प्रमाणपत्र सोना परियारज्यू सभासदलाई हस्तान्तरण गरिदिनु हुनको लागि मैले अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। खादा दिदीले लगाइदिनु होला, उहाँले प्रमाणपत्र वितरण गर्नुहुन्छ। अहिले चाहिँ यो प्रमाणपत्र उहाँकै हो, यो प्रमाणपत्र त्यही भएर मैले अध्यक्षज्यूलाई दिएँ। धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को प्रमाणपत्र छ हिरादेवी पोखरेलज्यू। त्यसै गरी हामीसँग अर्को प्रमाणपत्र छ। हामीले मूल समारोह समिति पनि गठन गरेका थियौँ, यहाँलाई थाहा छ। मूल समारोह समिति सहसंयोजक सुभाष रिमालज्यू, यो तपाईँ श्री सुभाष रिमाल मूल समारोह समितिको संयोजकको सहसंयोजकका रूपमा सफलतापूर्वक सहभागिता जनाई कार्यक्रम सफल पार्नु महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरी मूल समारोह समितिका सदस्य सचिव उत्तम राज भण्डारीज्यू, उत्तम भण्डारीज्यू। त्यसै गरी अर्को मूल समारोह समिति सदस्य पदम कुमार रेग्मीज्यू।
त्यसै गरी महानगरीय प्रहरी प्रभाग कोटेश्वर, महानगरीय प्रहरी प्रभाग कोटेश्वर। त्यसै गरी सामुदायिक प्रहरी कोटेश्वर, सामुदायिक सेवा तथा सहरी विकास केन्द्र। त्यसै गरी कोटेश्वर मोबाइल व्यवसायी सङ्घ, कोटेश्वर मोबाइल व्यवसायी सङ्घका प्रतिनिधि अध्यक्षज्यू दिवाकर पौडेलज्यू, न्यौपानेज्यू है, यो झुक्किन्छु हामीसँग दिवाकर दुईजना हुनुहुन्छ, त्यही हो। त्यसै गरी अच्युत प्रसाद लामिछानेज्यू, सल्लाहकार एवं पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ हाम्रो। त्यसै गरी हरिप्रसाद पाठकज्यू, हरिप्रसाद पाठकज्यू उहाँ पनि पूर्व अध्यक्ष तथा सल्लाहकार समितिमा हुनुहुन्छ। त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार सरोज कुमार थापाज्यू, सरोज कुमार थापाज्यू। त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार विकास श्रेष्ठज्यू। त्यसै गरी सल्लाहकार महेन्द्र राज बज्राचार्यज्यू। त्यसै गरी हाम्रो कानुनी सल्लाहकार युवराज गौतमज्यू। त्यसै गरी हाम्रो यस कोटेश्वर व्यवसाय सङ्घका अध्यक्ष तथा प्रथम कोटेश्वर महोत्सव संयोजकज्यू गोरख बहादुर थापाज्यू। तालीले, अलिकति तालीले स्वागत गर्नु पाए राम्रो हुन्थ्यो सबैजनाले, ताली चाहिँ बजाइदिनु, त्यसको कन्ट्रिब्युसन नगर्नु। हजुर, त्यस पश्चात हाम्रो यस संस्थाका त्यसै गरी यस कोटेश्वर व्यवसाय सङ्घका उपाध्यक्ष श्री नीलप्रसाद घिमिरेज्यू।
धन्यवाद। आशीर्वाद सधैँ लागिरहोस् मलाई।
त्यसै गरी यस संस्थाका महासचिव अर्जुन बस्नेतज्यू, तपाईँको नाम मैले
ताली त पटटट बजाइदियो नि।
त्यसै गरी यस संस्थाका सचिव श्री सुरेश बानियाज्यू, त्यसै गरी यस संस्थाका कोषाध्यक्ष श्री प्रकाश ढुङ्गानाज्यू, प्रकाश ढुङ्गानाज्यू, त्यसै गरी हामीसँग हुनुहुन्छ सहकोषाध्यक्ष दिवाकर पौडेलज्यू, त्यसै गरी सदस्य श्री लक्ष्मी बरालज्यू, कार्य समिति सदस्य, त्यसै गरी कार्य समिति सदस्य श्री रमामाया अधिकारीज्यू अगाडि आउँदै गर्दा सजिलो हुन्छ। त्यसै गरी कार्य समिति सदस्य मीरा विष्टज्यू, रमामाया अधिकारीज्यू, मीरा विष्टज्यू, त्यसै गरी कार्य समिति सदस्य श्री हरि ढकालज्यू, हरि ढकालज्यू, हरि ढकालज्यू, मीरा विष्टज्यू। हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कार्य समिति सदस्य श्री हरि ढकालज्यू, ताली ताली बजाइदिनु होला। त्यसै गरी कार्य समिति श्री सदस्य श्री रामप्रसाद गौतमज्यू, रामप्रसाद गौतमज्यू, त्यसै गरी कार्य समिति सदस्य श्री चूडामणि श्रेष्ठज्यू, चूडामणि श्रेष्ठज्यू, चूडामणि श्रेष्ठज्यू, त्यसै गरी कार्य समिति सदस्य पार्वती गौतमज्यू, पार्वती गौतमज्यू अगाडि आइदिनुहोस् प्रमाणपत्र लिनुको लागि। त्यसै गरी कार्य समिति सदस्य श्री सरला गौतमज्यू, सरला गौतमज्यू, हस् धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सरला गौतमज्यू, त्यसै गरी विष्णु चौलागाईज्यू, शिवराज चौलागाईज्यू, शिवराजजी, कार्य समिति सदस्य शिवराज चौलागाईज्यू, त्यसै गरी विनोद दुलालज्यू, कार्य समिति सदस्य। ताली चाहिँ बजाइदिनु होला, हामी यति नै छौँ, ताली बजाउँदा राम्रो पनि हुन्छ स्वास्थ्यको लागि। त्यसै गरी विनोद दुलालज्यू, विनोदजी, कार्य समिति सदस्य विनोद दुलालज्यू, दुलाज्यू जुझारु सदस्य हुनुहुन्छ उहाँ। त्यसै गरी कार्य समिति सदस्य श्री पवित्र प्रसाईज्यू, पवित्र प्रसाई। त्यसै गरी कार्य समिति सदस्य श्री सुशील खड्काज्यू। त्यसै गरी कार्य समिति सदस्य श्री पीताम्बर पोखरेलज्यू, पीताम्बर पोखरेलज्यू। त्यसै गरी लेखा समिति सदस्य श्री कल्पना कार्कीज्यू, कल्पना कार्की। त्यसै गरी यस कोटेश्वर व्यवसाय सङ्घका कार्यालय सचिव गोमा श्रेष्ठज्यू। सम्भवतः हाम्रो मूल समारोह समिति र कार्य समितिको हामीले प्रमाणपत्र वितरण गरिसक्यौँ। त्यस पश्चात अब हामी अर्को पङ्क्तिमा लाग्दैछौँ। यो पनि म अलिकति वाचन गरेर सुनौँ। कोटेश्वर व्यवसायी सङ्घको 19औं स्थापना दिवसको अवसरमा तपाईँ हाम्रो कोटेश्वर राम्रो कोटेश्वरको मूल नारा लिएर मिति 2081 पौष 12 र 13 गते आयोजना भएको प्रथम कोटेश्वर महोत्सव 2081मा तपाईँ श्री नयनबहादुर पण्डित छेत्रीले यस महोत्सवमा विशेष सहयोग प्रदान गरी कार्यक्रमलाई सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। हस्, धन्यवाद। त्यस पश्चात विनोद गौतमज्यू, नारायण भट्टराई, सार्वजनिक सप्तकोशी यातायात, विनोद गौतमज्यू, नारायण भट्टराईज्यू, नारायण भट्टराई।
ताली सबैलाई भन्नु न।
वान प्लस यातायात प्राइभेट लिमिटेडको उपस्थित हुनुभएको छ। कति कार्यव्यस्तताका कारणले उपस्थिति हुनुभएको रहन्छ। भिभो मोबाइल अफ नेपाल, त्यसै गरी हरि सापकोटा, विष्ट डेनियम, राम मनोज नेपाल, त्यसै गरी मनकामना महिला समूह प्रतिनिधित्व गर्दै कोही आउनुहुन्छ। त्यसै गरी द्रोण पराजुली, द्रोण पराजुली, द्रोणजी। त्यसै गरी सस्मिता पाठक, प्रोजेक्ट खबर, सस्मिता पाठक। तालीले स्वागत गरौँ न, ताली बजाइदिनु अनुरोध गर्दछु। त्यसै गरी सस्मिता पाठक ज्यू, त्यसै गरी खुसी पराजुलीज्यू, खुसी पराजुलीज्यू, प्रवेश पाठकज्यू, पनि उहाँलाई ऋषि पराजुली, प्रवेश पाठकज्यू, ए क्यामराम्यान हुनुहुन्छ उहाँ हाम्रो। ठिक छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। आउनुहोस् न, यहाँ हुनुहुन्छ भने त आउनुहोस्, म त हुनुहुन्न भन्ठानेर पो त। उहाँले धेरै मिहिनेत गरेर हाम्रो क्यामराम्यान हुनुहुन्छ, यस कोटेश्वर महोत्सवको क्यामराम्यानै हुनुहुन्छ उहाँ। त्यसै गरी मोहनराज कार्कीज्यू,
मोहनराज कार्की, मोहनजी खोइ,
मोहनराज कार्कीज्यू,
मोहनराज कार्की,
गलत मोहन जङलाई राज बनाउनु पाइँदैन है।
ए मोहन जङ भएको छ, मोहन जङलाई राज भयो,
पढ्न मिस्टेक हो कि लेख्न मिस्टेक हो?
लेख्दा मिस्टेक भएर यसलाई सच्याउन, यसलाई माफ माग्दै उहाँले चाहिँ हाम्रो सम्पूर्ण पम्पलेटिङ ब्यानरिङ उहाँले गर्नुभएको थियो है। त्यसै गरी Saraswati youth club, Saraswati youth club
त्यसलाई जङ पराइदिनु पर्ने भयो मोहन चर्कै बिग्रेछ।
तालीले स्वागत गरौँ। उहाँ सरस्वती युथ क्लबको अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै हाम्रो सदस्य सचिव। त्यसै गरी दिनेश कृष्ण पराजुलीज्यू, दिनेश कृष्ण पराजुलीज्यू तालीले स्वागत गरौँ।
हँसिलो खुसीको घरधनी।
त्यसै गरी विश्वम्बर कृष्ण पराजुलीज्यू, त्यसै गरी दीपक पराजुलीज्यू, उहाँ सम्पूर्ण दाजुभाइ हुनुहुन्छ, त्यही भएर उहाँलाई नै जिम्मेवारी दियौँ हामीले यसको। कपिल पोखरेलज्यू, कपिल पोखरेलज्यू, त्यसै गरी आत्माराम पराजुलीज्यू, त्यसै गरी नवीन पराजुलीज्यू, त्यसै गरी ऋषिराम पराजुलीज्यू, पोखरेलज्यू, ऋषिराम पोखरेल, विष्णु पराजुली, विष्णु पराजुलीज्यू आउनुहोस्।
हाम्रो
उहाँ समाजसेवी पनि हुनुहुन्छ, समाजसेवी विष्णु पराजुलीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। यो कोटेश्वर व्यवसाय सङ्घले आयोजना गरेको 2081 प्रथम कोटेश्वर महोत्सवमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई, धन्यवाद। स्वर्णिम तारा स्कुल, त्यसै गरी सहदेव चन्द्र पराजुली, त्यसै गरी कमल पराजुली, त्यसै गरी Prajwal Parajuli, life okay TV, life okay भाइ, लाइफ ओके टिभीको प्रतिनिधित्व गर्दै यसै बिचमा सुशील खड्का, कार्य समिति सदस्य सुशील खड्काजी आउनु भएको छ। उहाँले प्रमाणपत्र लिइदिनलाई अगाडि ड्यासमै आउनु होला मैले विनम्र अनुरोध गरेँ। त्यसै गरी महादेव स्थान ब्याङ्क्वेटका प्रतिनिधि ज्यूलाई पनि अगाडि ड्यासमा आइयो प्रमाणपत्र लिइदिनुलाई मैले अध्यक्ष, महादेव स्थान ब्याङ्क्वेटको अध्यक्षज्यू नै हुनुहुन्छ। त्यसै गरी डायमन्ड यातायात प्राइभेट लिमिटेड, धेरै धेरै धन्यवाद। महादेवस्थान ब्याङ्कटले हामीलाई हल उपलब्ध गराइदिनु भएको थियो यो विभिन्न कार्यक्रममा, मूल समारोह समिति गठनदेखि लिएर अन्य विभिन्न कार्यक्रममा हल उपलब्ध गराइदिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। वेस्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेड, त्यसै गरी world link communication private limited, त्यसै गरी भिभो मोबाइल अफ नेपाल, थारू सांस्कृतिक सङ्गीत विकास सङ्घ, त्यसै गरी तिनकुनेका जग्गा धनीहरू भनेर हामीले यो प्रमाणपत्र एउटा बनाएका छौँ। यो पनि मैले वाचन गरेँ। यसमा चाहिँ के छ, यसमा अध्यक्ष अथवा संयोजक अथवा के हुनुहुन्छ तिनकुनेका जग्गा धनीहरू भनेर हामीले प्रमाणपत्र चाहिँ बनाएका छौँ। वास्तवमा तिनकुनेले को जग्गा धनीहरूले जग्गा नदिएको भए सायद यो महोत्सव पनि अलिक गाह्रो गाह्रै हुन्थ्यो होला। आइदिनु होला विनम्रताका साथ मैले यहाँलाई अगाडि उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चामबहादुर पुन, वासुदेव उप्रेती, घुम्ती शौचालयको लागि उहाँले वासुदेव उप्रेती, ल सिटिजन ब्याङ्कबाट कोही प्रतिनिधि आउनु भएको छ भने, त्यसै गरी ग्लोबल आर्मी ब्याङ्क, त्यसै गरी दीपक पराजुली, त्यसै गरी इसु निरौला बहिनीले नृत्य देखाउनु भएको थियो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले निःशुल्क नृत्य देखाउनु भएको थियो। त्यसै गरी राम नानीको पनि प्रमाणपत्र छ, यो मैले छ। त्यसै गरी देवीन श्रेष्ठ सप्तकोशी यातायात, त्यसै गरी फिफा यातायात प्राइभेट लिमिटेड, त्यसै गरी रोनसा गौतम अघि भर्खरको बहिनी आउनुहोस् त नानी, उहाँले पनि नृत्य देखाएर दुवैजना अघि नानीहरूले नृत्य देखाएर मनोरञ्जन गराउनु भएको थियो। त्यसै गरी सागर पोखरेलज्यू, त्यसै गरी कान्तिपुर अस्पताल तिनकुने कोटेश्वर कान्तिपुर अस्पताल, उहाँले हामीलाई निःशुल्क स्वास्थ्य सेवा दिएर ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ कान्तिपुर। हस्, यो प्रमाणपत्रको नाम वाचन गर्ने बेलामा तलमाथि भएको भए यसलाई अन्यथा नलिदिनु होला। त्यसै गरी मैले अर्को नाम वाचन गर्न गएँ, मङ्गला देवी शर्मा, मङ्गला देवी शर्मा, मङ्गला देवी शर्माज्यू, मङ्गला देवी शर्माज्यू, इन्द्रेणी समूह, लाइफ ओके टिभी, दुईटा हो, लाइफ ओकेको यहाँ लाइफ ओकेको टिभी र उसको दुईटा छ, त्यस कारणले दुईटा प्रमाणपत्र वितरण गर्यो। त्यसै गरी सेवा सदन बुकिङ सर्भिस सेन्टर, उहाँले स्टेज, साउन्ड सिस्टम लगायत स्टलहरू सम्पूर्ण सम्हाल्नु भएको थियो। उहाँलाई एकचोटि जोरदार तालीले सम्मानपूर्वक यो प्रमाणपत्र वितरण दिउँ। होइन, यो प्रमाणपत्र वितरणको खातामा लेखिदिइसकेपछि उहाँले पैसा लिन्न भन्नुभएको छ है, यो मजाक मात्र यसरी भन्नुहुन्थ्यो, क्षमा चाहन्छु। A1 hotel भेनुले पनि हामीलाई हल उपलब्ध गराउनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। A1 होटलले हामीलाई हलदेखि लिएर कालो चियादेखि लिएर धेरै कुराहरू धेरै समयको लागि धेरै हल पनि दिनुभएको छ। मूल समारोह समिति गठनदेखि लिएर हामीले धेरै प्रकारका मिटिङ बैठकहरू हामीले यहाँ गरेका थियौँ। A1 होटललाई धेरै धेरै धन्यवाद। प्रमाणपत्र हामीले बाँडिसक्यौँ। यथास्थानमा आसन गरिदिनुलाई सम्पूर्ण मान्यजनहरूलाई यथास्थानमा आसन गरिदिनुको लागि, यता आएर आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का सदस्य श्री हिरादेवी पोखरेलज्यूलाई यो धन्यवाद तथा दुई शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कोटेश्वर व्यवसायी सङ्घका सचिव अर्जुन भाइलाई, महासचिव अर्जुन भाइलाई आजको यस प्रथम कोटेश्वर महोत्सवको कार्यक्रमको समीक्षा र यहाँ उल्लेख्य योगदान दिनुहुने सम्पूर्णलाई प्रमाणपत्र वितरण सहितको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कोटेश्वर व्यवसायी सङ्घका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि प्रदेश माननीय सोना परियारज्यू र यो कार्य अगाडि रोमा बस्नुहुने चेम्बर अफ कमर्सका एक्जिक्युटिभ मेम्बर, त्यस पछाडि यहाँ उपस्थित सम्पूर्ण मान्यगण्य व्यक्तित्वहरू, मैले यसरी नै सम्मान गरेँ। यहाँहरू सबैलाई यहाँहरू तह र तबकामा सम्मान व्यक्त गर्दै 32 वटाको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी प्रमाणपत्र वितरण 1 घन्टामा सकौँला भन्ने थियो होइन कार्यक्रममै, तर अब अलिकति ढिलो पनि भइसकेका छौँ। धेरै कुरा म यहाँहरूको बिचमा राख्न चाहन्न। मात्रै के हो भने हामीले कोटेश्वर महोत्सव गर्ने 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 भन्दा भन्दै बिचमा म केही समयको लागि बालबच्चा भाटमा जाँदा पनि यो महोत्सव चाहिँ भ्याउने गरी आउनुपर्छ भन्दा भन्दै भ्याएको पनि स्थिति हो। र गर्ने कुरामा अलिअलि अवरोधहरू पनि आए, समस्याहरू पनि आए। कहाँ गर्ने, कसरी गर्ने, कसरी गर्दा चाहिँ यो अझ राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूले अलिकति हामीलाई सतायो केही दिन। र हामी जुन उद्देश्यका साथ कोटेश्वरको बजारलाई चाहिँ प्रमोट गर्न चाहन्थ्यौँ, त्यो चाहना अनुसार चाहिँ हामीले कोटेश्वर बजारभित्रै गर्नुपर्छ यो महोत्सवलाई भन्ने पनि हाम्रो चाहना थियो। अब अलिकति हाम्रो चाहिँ टेक्निकल समस्याले गर्दाखेरि आकाशी पुलनिर पनि गर्न पाएनौँ, नपाएकै हो। अनि चौकी पछाडि एवान सँगै यहीँ सँगै एउटा चोकमा चाहिँ गरौँ त टर्निङ पोइन्टमा भनौँ, त्यहाँ पनि गर्न नपाएकै हो। नचाहँदा नचाहँदै कोटेश्वर रहेको हो, तर कोटेश्वर रहेकै राम्रो भएकै हो होइन। यति चाहिँ फेरि यहाँ भएको भए राम्रो हुँदैन, तिनकुने रहेकै हो, यहाँ भएको भए यति राम्रो हुँदैन थियो। नचाहँदा नचाहँदै तिनकुने गयौँ तर राम्रो भएकै हो। ताली बजाइदिनु एकचोटि, किनभने अन्तर्राष्ट्रिय स्तरमा हाम्रो प्रथम कोटेश्वर महोत्सव पुगेको छ। यसका शब्द कसले के भने, कसले के गरे, को दाहिने फर्कियो के देब्रे फर्कियो नहेरौँ, समग्रमा महोत्सव राम्रो भएको छ। कमी कमजोरी त हेर्नुहोस्, हामीले पकाएको तरकारीमा कहिले नुन बढी हुन्छ, कहिले नुन कम हुन्छ, चारजनाले पकाएको तरकारीमा त भने असङ्ख्य समाजलाई जोडेर गर्न लागेको महोत्सव तलमाथि हुन्छ। 20-19 के के भयो भयो, तर फेरि पनि आगामी यदि महोत्सव गर्न पाइयो भने सोचेर गरौँला क्या। तर अब आगामी महोत्सव चाहिँ कहाँ गर्ने हो? मेयर साहबले देखाइ देखाइ हामीलाई त हानेर जानुभएको छ वडा समिति भनेर होइन। अब तिनकुनेको जग्गाले जग्गा धनीहरूले दिएर गर्न पाइयो, सबै पीडित हुनुहुन्छ तिनकुनेको जग्गा धनीहरू 31 वर्षसम्म। अनि त्यसको समस्या समाधान गर्नुपर्ने एउटा तत्काल जिम्मेवारी छँदैछ। भनेपछि यस्तो अवस्थामा यदि तिनकुने भएन भने त महोत्सव पनि नहुने हो क्या हो भने जस्तो पनि हामीलाई चाहिँ त्रास दिएको छ। फेरि पनि यहाँको बिचमा म राख्न चाहन्छु, कोटेश्वर महोत्सवलाई पनि वडाले बजेट छुट्याउने हो र भन्ने खालको कुरा हुँदा हुँदै पनि होइन, बजेट चाहिँ छुट्याउनुपर्छ। गर्न सकियो भने सकियो, गर्न सकिएन भने सकिएन। कम्तीमा बजेट छुट्याएर यो कोटेश्वर सङ्घमा भएको दाजुभाइ दिदीबहिनीहरूको मन चाहिँ दुखाउनु हुँदैन भनेर राखेकै हो क्या आँटेर सुरुवात गरेको थियो, सम्पन्न भयो। अनि यहीँ हुनुपर्ने त्यहाँ भयो भनेर ठुस्सो मुख लाएर के अर्थ छ त? त्यही त हामीले नि गर्नु खोजेको हो नि, नसकेको हो नि त, नपाएको हो नि त। अनि नजानेर नबुझेर ठुस्सो पर्दा त हुन्छ, सबै कुरा जानेर बुझेर पनि ठुस्सो पऱ्यो भने कोही बात छैन। जो हाँस्छ त्यसको मुख उज्यालो हुन्छ, जो ठुसो पर्छ त्यसैको मुख अँध्यारो हुन्छ, हाम्रो के होला है। त्यसो भए जीवन चाहिँ रमाएर बाँच्नुपर्छ। हेर्नुहोस्, कहिले कहिले कहीँ कहीँ कमी कमजोरी गरिएछ भने पनि रियलाइज गरौँ अनि अगाडि बढ्ने हो। अगाडि बढ्नेले नै जित्ने रहेछ नि त, पछाडि फर्किने त लड्ने रहेछ नि त। त्यसरी चाहिँ हामी अगाडि बढौँ। समग्रमा महोत्सव एकदम राम्रो भएको छ, उत्साहजनक भएको छ, त्यसैभरि यसको म्यासेज गएको छ। अनि मेयर साहबले चाहिँ तपाईँहरूले प्रमुख अतिथि बनाएर यो चाहिँ नि यो के भन्छ तिनकुनेको समस्यालाई यस्तो धेरै उद्गार भयो भन्ने कुरा आउँदा नि म त खुसी भएको छु, किनभने तिनकुनेको जग्गा झन् हाम्रो मतदाता हुन्, सबै पीडित थिए, तिनीहरूको पक्षमा हामीले बोल्न सकेका थिएनौँ, उनले बोलिदिए, एकदम गजब भएको छ। त्यसैले जे भएको छ राम्रो भएको छ, जे हुँदैछ त्यो पनि राम्रो हुँदैछ। हेर्नुहोस्, छिटो गरी त्यो तिनकुनेको समस्या, तिनकुनेको जग्गाधनीहरूको मुआब्जा हात हातमा परोस्। ती जग्गाधनीहरू 31 वर्षदेखि पीडित हुनुहुन्छ, यही कोटेश्वर महोत्सवको कारणले छिटो छिटो मुआब्जा हातमा परोस्, हामी ताली बजाएर शुभकामना दिन्छौँ। त्यसैले कहिले कहिले केही गर्दा त्योभन्दा अझ राम्रो हुने सम्भावना पनि त हुनसक्छ नि। यसो हेर्दा त म सम्भावना देखिरहेको छु है, हेर्नुहोस्, अब सबै कुरा अहिले हेर्न भन्नु, तर सम्भावना बढेर गएको छ। त्यसो भएको हुनाले जे भएको छ राम्रो भएको छ। आगामी दिनमा फेरि पनि तपाईँहरूसँग जोडिएर यसरी अर्थपूर्ण ढङ्गले कोटेश्वर बजारलाई अगाडि बढाउने कुरामा वडा सधैँभरि साथ दिन्छ। कतिपय कुरामा देख्नु भएको छ यो मिलेन त्यो मिलेन भन्नु चाहिँ लेखाले नमिलेको कुरा अहिले भन्नुहोस्, पैसा चाहिँ दिइहाल्नुहोस् भन्छु क्या म। अब नमिलेको कुरा गर्दै गर्नुहोस्, पैसा चाहिँ दिइहाल्नुहोस्, किनभने त्यो बत्ती हाल्नेले पैसा मागेको छ, मञ्च बनाउनेले पैसा मागेको छ, यो मिलेन त्यो मिलेन भने त्यसले त बुझ्दैन नि त। अनि अध्यक्षको मुख सानो सानो भएर गाला पनि घटेर गयो होइन, लेखालाई चाहिँ एकदम करकाप पनि गरेको स्थिति छ। अब बाँकी र अर्को दायित्व बाँकी नै छ। अब हामीलाई यहाँ गर्नु नपाए पनि तिनकुनेमा गरौँ। यदि धेरै खर्च लागेछ भने काठमाडौँ महानगरपालिकाबाट पनि त्यसलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने आश्वासन मेयर साहबबाट त होइन, उहाँको निजी सचिवालयबाट सुनिल लम्सालबाट हामीलाई त्यो वचन आएको थियो। अब अहिले प्रत्यक्ष मैले सुनिल लम्सालसँग भेट्न त पाएको छैन। अब यहाँहरू कसैको चाहिँ सुनिल लम्सालसँग भेट भइरहेछ भने राम्रो कुरा जसले लबिङ गर्दै पनि हुन्छ होइन, रामबहादुर श्यामबहादुर भन्नु पर्दैन, काम राम्रो भयो भइगयो नि, जसले गर्दा पनि हुन्छ, जसकै नजिक छ जसले गर्दा पनि हुन्छ। राम्रो कुरामा केही ऋणहरू बाँकी बक्यौताहरू छन्, मेयर सचिवालयबाट आएको वचनलाई कसरी पूर्णता दिन सकिन्छ, बाँकी ऋण कसरी तिर्न सकिन्छ, सबैले आफ्नो तह र तब्काबाट जे जति शक्ति छ, जे जति सामिप्यता छ, सबैले पहल गरौँ र बाँकी ऋण बाँकी बक्यौता केही पनि बाँकी नराखिकन यो चाहिँ अब हामीले फेरि पुस 12 र 13 गर्नुभयो त 12 गते यो कोटेश्वर बजार के भन्छ व्यवसायी सब चाहिँ जन्मेको दिन पनि पर्यो, वार्षिक उत्सव भएको हुनाले हामीले काम गऱ्यौँ, महोत्सव गऱ्यौँ, केक पनि काट्यौँ। तर अब यो वार्षिक उत्सवमा चाहिँ ऋण बोकार्दा फेरि आउने कार्यक्षमता त छोड्नु भएन। त्यसैले त्यो ऋण कसरी तिर्ने भन्ने कुरामा सबैजना लागौँ, जसको पहुँच पुग्छ सबैले त्यसलाई चाहिँ क्लियर गर्दै जाउँ। वडाको तर्फबाट गर्नुपर्ने आज कार्यव्यस्तताको कारणले नवराजी आउँछु भन्दा भन्दा आउन सक्नु भएको छैन। उहाँ एकदम महत्त्वपूर्ण काममै हुनुहुन्छ, त्यो काम चाहिँ अहिले भन्दिनँ, पुरा भएपछि मात्रै भन्छु भनेर आज एकदम आउनु नै हुन्थ्यो। हिजो उहाँले एकदम गोरख भाइकै अगाडि वचन पनि दिनुभएको थियो। अब कहिले कहिले जनप्रतिनिधि हेर्नुहोस्, तपाईँहरूले त्यो हेर्नु भयो होला, कान्तिपुर हरिवंशले गाउँको श्राद्ध गर्न पाएर झोला बोका बोके गरेर चाहिँ बेलुका घर पुग्नु परेको पनि तपाईँहरूले हेर्नुभयो होला। दाइ आउनु भएन भन्ने मनमा नलिनु होला, दाइको प्रतिनिधिको रूपमा म आएको छु, यसैमा चित्त बुझाउनु होला। वडाले गर्नुपर्ने काममा दाइ आए नि नआए नि, कहिले किन यसो गरिस् कहिले भन्नुभएको छैन। वडा सदस्यलाई वडा अध्यक्ष बनाउनु भएको छ, अनि अब त्यो बाँकी वडा अध्यक्ष बनाएपछि त मैले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो नि। भनेपछि आज तपाईँहरूको बिचमा चाहिँ म नवराजीले नै पठाएर यहाँहरूको बिचमा यो सबै गतिविधिहरू अगाडि बढाएका छौँ। दाइ किन आउनु भएन भने मनमा केही नल्याउँ, उहाँले गर्न सक्ने सहयोग गर्नु नै हुन्छ र यो ऋण बाँकी बक्यौतालाई तिर्ने काममा सबैजना लागौँ र आगामी दिनमा अझ कोटेश्वर व्यवसायी सङ्घले अझ प्रगति उन्नति प्रगति गर्दै जाओस्। र यहाँको चाहिँ मेयर साहबको पनि उपमेयर साहबको पनि त्यो दिन भन्नुभएको छ, कोटेश्वर व्यवसायी सङ्घलाई एउटा चाहिँ जिम्मेवारी पनि छोडेर जानुभएको छ, स्थानीय स्तरको उत्पादनलाई व्यापारमा अगाडि बढाउनु है भन्नुभएको छ। यदि मेयर साहबले राम्रो काम गर्नुभएको छ, उपमेयर साहबले राम्रो काम गर्नुभएको छ भने हामी मुखले भन्छौँ भने कामले पनि केही गरेर देखाउँ। स्थानीय उत्पादन केही छ भने त्यसलाई पनि अझै हामीले चाहिँ यो महोत्सव पछाडि हामीले त यसरी लग्यौँ है भन्ने एउटा चाहिँ म्यासेज दिने हिसाबले लागौँ। फेरि पनि यो बजार चाहिँ अगाडि बढोस्, धेरै व्यापारहरू यहाँको वृद्धि होस् अनि वृद्धि भइसके पछाडि सबैजना दर्ता र नवीकरण गर्न वडा आउनुहोला।
त्यहाँ चाहिँ म सबै व्यवस्थापन गर्छु भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस् दिदी, धेरै धेरै धन्यवाद। उहाँले धेरै कुराहरू उठाएर जानुभयो, बजेटको प्रतिबद्धता पनि गर्नुभयो, हाम्रो कोटेश्वर व्यवसायी सङ्घको दायित्व पनि दिनु बताएर जानुभयो। त्यसै गरी स्थानीय उत्पादनको कुरा पनि गर्दै जानुभएको छ। हामीले स्थानीय उत्पादन पहिलेदेखि नै हामीले यहाँ बजार प्रबन्धन गर्नको लागि राखि नै राखेका थियौँ, त्यो पनि कुरा उठ्यो, त्यो पनि हामी गर्दै जाउँला। त्यसै गरी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा श्री माननीय श्री सोना परियारज्यूलाई पनि दुई शब्द राखिदिनुको लागि मैले विनम्र अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, आजका यस कार्यक्रमका सभापतिज्यू, यस वडाका वडा सदस्य मेरो आदरणीय प्रिय दिदी हिरादेवी पोखरेलज्यू, यस चेम्बर अफ कमर्सका एक्जिक्युटिभ मेम्बरज्यू र उपस्थित सम्पूर्ण यस कोटेश्वरमा व्यवसाय गरेर आबद्ध हुनुभएका मेरा साथीभाइ पनि हुनुहुन्छ, आदरणीय महानुभावहरूमा मेरो न्यानो अभिवादन। यसरी यो कार्यक्रममा यहाँहरूले सम्झेर मलाई यस आबद्ध गराउनु भएकोमा सर्वप्रथम त म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अघि हाम्रो सरले भन्नुभएको थियो उहाँलाई हामीले बिस्तारै बिस्तारै आबद्ध गराउन खोज्दैछौँ भनेर। मलाई पनि खुसी लागेको छ, किन भन्दा म यही ठाउँको मान्छे, म यही ठाउँमा बसोबास गर्ने मान्छे। यसरी हजुरले सम्झिँदा मलाई धेरै खुसी लाग्छ, नसम्झिँदा चाहिँ दुःख लाग्छ है। किन भन्दाखेरि यो कोटेश्वरमा जब म बिहा भएर आएको थिएँ त्यस बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन छ। देशका विभिन्न ठाउँबाट आफ्नो व्यापार व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्नको निम्ति यस कोटेश्वरमा आएर बस्नुहुने महानुभावहरूले आज यो क्षेत्रको विकासको लागि पनि एउटा उल्लेखनीय भूमिका खेल्नु भएको छ। र हामीले हेर्दा हेर्दै यो कोटेश्वरमा यति धेरै परिवर्तन भएको छ कि त्यसलाई हामीले आत्मसात पनि गर्नुपर्छ। र यसमा विशेष गरी हाम्रो वडा नम्बर 32 जुन हाम्रो अहिले स्थानीय सरकार छ, स्थानीय सरकारको धेरै ठुलो भूमिका हुन्छ। हाम्रो तीन तहको सरकारमध्ये स्थानीय सरकारको यो स्थानीय लेभलको विकास क्रमको लागि धेरै ठुलो भूमिका हुन्छ। त्यसमा पनि यहाँ जसरी यो वडाबाट वडा प्रतिनिधि, सदस्य, अध्यक्ष जतिजना हुनुहुन्छ उहाँहरूले यो वडामा एउटा जनप्रतिनिधिको नाताले गर्नुपर्ने सम्पूर्ण विकास निर्माणका कामहरूलाई एउटा अग्रस्थानमा राखेर अगाडि बढाइरहनु भएको छ। र यो अहिलेको यो व्यापार जुन खालको अवस्थामा गुज्रिरहेको छ, अहिले जताततै आर्थिक मन्दीको अवस्थामा छ, त्यो अवस्थामा यस कोटेश्वर व्यापार व्यवसायी सङ्घले यो जुन महोत्सव गर्यो एकदम ठुलो काम गरेको छ। किन भन्दाखेरि यहाँ उत्पादन भएका वस्तुहरूलाई प्रदर्शन गर्न नसके पनि आफूले कुन व्यवसाय गर्दैछु, कस्तो व्यवसाय गर्दैछु भन्ने कुराहरू त यहाँहरूले जानकारी गराउनु भयो। र मैले धेरै कुरा बोल्न नै चाहन्न, किन भन्दा अबका दिनहरूमा अब यस्ता कार्यक्रमहरू गर्दा यहाँहरूले सम्झिनुभयो, सहकार्य गर्नुभयो भने मेरा तर्फबाट मैले के सहयोग गर्न सक्छु यहाँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब कार्यक्रम यस्तो कार्यक्रमहरू गर्दाखेरि हाम्रा यहाँभित्र लुकेर बसेका महिला दिदीबहिनीहरू धेरै छन् जसले चाहिँ हस्तकलामा आफ्नो धेरै उत्पादनहरू उत्पादन गर्नुभएको छ र त्यस्ता हस्तकलाबाट उत्पादित वस्तुहरूलाई नै प्रदर्शनमा राखेर र हाम्रा यहाँका मौलिक कुराहरू के छ त, यो कोटेश्वरमा मौलिक कुराहरू के छ, मौलिक परम्पराहरू के छ, त्यसलाई पनि हामीले प्रदर्शन गर्न सकेको खण्डमा अहिले जुन खालको एउटा ट्रेन्ड बसेको छ, एउटा हाम्रा मौलिक परम्पराहरू लोप हुँदै गएको अवस्थामा हाम्रा मौलिक परम्परालाई चाहिँ जोगाउन सकेको खण्डमा अझ हाम्रा पछि आउने पुस्ताहरूले ती कुराहरूलाई अवलोकन गर्ने मौका पाउँथे। र अबका दिनहरूमा म वडा प्रतिनिधि दिदी यहीँ हुनुहुन्छ, आगामी महोत्सवहरू यस्तै बरु वर्षैपछि महोत्सव गर्दै जानुहोस्, र जुन सफलता यहाँहरूले प्राप्त गर्नु भएको छ त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु आयोजक कमिटीलाई। र आगामी दिनहरूमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यस महोत्सवलाई सफल बनाउन लाग्नु भएको जति पनि हुनुहुन्छ उहाँ सँगसँगै मलाई पनि आबद्ध गराउनु हुन यहाँहरूलाई अनुरोध पनि गराउँछु। किन भन्दाखेरि मैले पनि आफूले सकेको यहाँ सहयोग गर्ने यहाँहरूलाई मैले प्रतिबद्धता जाहेर गरिसकेको छु होइन। किन यो ठाउँको विकास, यहाँको जुन व्यवसायीहरूको आफ्नो व्यापार प्रवर्धन बढ्नु भनेको दिदीले भनेको जस्तै यो हाम्रो राजस्व सङ्कलनमा धेरै ठुलो मद्दत पुग्न जान्छ। त्यसले गर्दा हामीलाई अझ पनि यहाँ विकास निर्माणका कामहरू के गर्न बाँकी छ त्यसले हामीलाई धेरै ठुलो टेवा पुर्याउँछ। त्यस अनुरूप यहाँहरूले गर्न खोजेको कार्यमा हामी प्रदेश सरकारबाट गर्न सक्ने, हाम्रो सुनिल भाइ जति खट्नु भएको छ होइन, सुनिल भाइले गर्नुपर्ने काम त्यस सँगसँगै मैले गर्नुपर्ने काम मैले गर्ने नै तपाईँहरूलाई प्रतिबद्धता जनाउँछु। र अब दिनहरूमा गर्दाखेरि यो कार्यक्रम यस्तै वर्षै पछि गर्दै जानुहोस्। किन भन्दाखेरि हामीमा भएको जुन व्यवसायमा भएको आर्थिक मन्दीलाई केही रूपमा भए पनि अलिकति टेवा पुग्न सक्छ र हामीले हाम्रा सम्पूर्ण व्यवसायमा आएको यो एक प्रकारको ह्रास र आर्थिक मन्दीलाई पनि केही मात्रामा सुधार हुन सक्छ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। र फेरि पनि यहाँहरू आयोजक कमिटीलाई मलाई यहाँ दुई चार शब्द र यो आजको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी गराउनु भएकोमा आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। उहाँले सान्दर्भिक कुरा गरेर जानुभएको छ। यो हाम्रो पहिलो महोत्सव हो, दोस्रो तेस्रो चौथो गर्दै अगाडि बढ्दै जान्छ होला, प्रत्येक वर्ष हुँदै जान्छ होला भन्ने अपेक्षा राख्दै अब हामी लगभग अन्त्य अन्त्यतिरै आएका छौँ। अब यो म आफ्नो मन्तव्य आफ्नो भनाइ राखिदिनु हुनको लागि यस कोटेश्वर व्यवसायी सङ्घका अध्यक्ष श्री गोरखबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै कार्यक्रम पनि समापन गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र म महासचिवको हैसियतले मबाट केही कमी कमजोरी त्रुटि हुन गएमा सम्पूर्णमा क्षमा माग्दै म पनि बिदा चाहन्छु।
धन्यवाद महासचिवज्यू। आज यस कार्यक्रमको हाम्रो प्रतिनिधि हाम्रो सभासद हुनुहुन्छ, प्रदेश सभासद सोना परियारज्यू, त्यसगरी वडाको वडा सदस्य हाम्रो हिरा दिदी पोखरेलज्यू, त्यस्तै हाम्रो चेम्बर अफ कमर्सका एक्जिक्युटिभ मेम्बर नयन बहादुर छेत्री पण्डितज्यू हुनुहुन्छ। त्यस्तै यस कार्यक्रमका सम्पूर्ण हाम्रो यो मूल समारोह समितिका सम्पूर्ण साथीहरू, त्यस्तै कोटेश्वर व्यवसाय सङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, कानुनी सल्लाहकारज्यू, त्यस्तै निवर्तमान अध्यक्षज्यूहरू, सम्पूर्ण कार्य समितिका साथीहरू, यस कोटेश्वर व्यवसाय सङ्घले गरेको कार्यक्रममा आबद्ध हुने सम्पूर्ण हाम्रो घरधनी घरपेटीज्यूहरू, त्यस्तै सम्पूर्ण सङ्घ संस्था विभिन्न संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू सबैलाई म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस कोटेश्वर व्यवसाय सङ्घले मेन जुन आयोजना गर्न लागेको थियो विगत 2 वर्षदेखि नै, म महासचिव हुनेखेरि नै यो कोटेश्वरमा महोत्सव गर्ने भनेर लागेको थिएँ। त्यो बेलामा भएन, त्यो बेलामा नसके भएर अब अध्यक्ष हुनुभन्दा पहिल्यै मैले चाहिँ यो गर्ने भनेर यहाँबाट लगेर यो हाम्रो प्रथम त्यो निर्वाचनमै मैले लगेर यहाँबाट मिटिङमा पास गरेर लगेर गएको थियो। त्यो 2 वर्ष हुँदा पनि नहुनेखेरि डर भइरहेको थियो। त्यो पुरा चाहिँ सपना हुन्छ नि, जुन सपना पुरा गर्नलाई कोटेश्वर व्यवसाय सङ्घको सपनालाई पुरा गर्न हाम्रो हिरा दिदी पोखरेलले पुरा ध्यान दिनुभएको थियो। जहाँ गएर मैले भेटेर भने, त्यस्तै हाम्रो महानगरपालिका वडा नम्बर 32 को हाम्रो नवराज पराजुलीज्यू हुनुहुन्छ, उहाँले हाम्रो कुरालाई सुनेर उहाँले मानेर सबैले जुन कुरा राखे पनि सबैले मानेर यो सहयोग एउटाले मात्रै गरेर होइन, सबै सङ्घ संस्था सबैले लागेर वडाबाट नदिएको भए त यो कार्यक्रमै हुने थिएन। वडाबाट जब हाम्रो बजेट भयो, बजेट आइसकेपछि हाम्रो मिटिङ भयो, मिटिङ हुँदा त ला अब त काम गर्नु पर्यो। हामी व्यापारीहरू त के भएको थियौँ भनेपछि एकजना पसलमा आएर बस्ने, अनिखेरि मिटिङमा आउन नपाउने, के आउन नपाउने गाह्रो हुन्थ्यो। त्यही भएर हामीले चाहिँ सबै सङ्घ संस्थासँग मिलेर एक्लै गर्नुहुन्न भनेर हामीले सब मिलेर यो काम सफल गऱ्यौँ। यसमा म हाम्रो सम्पूर्ण यसमा प्रत्यक्ष अप्रत्यक्ष जोडिनु हुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस पुसको 12 13 गते चाहिँ हाम्रो कोटेश्वर व्यवसाय सङ्घको स्थापना दिवस थियो, त्यसमै गरौँ भनेर हामीले चाहिँ मेयर 7को चाहिँ 30 र 1 गते नमिल्ने भए भएर हामीले 12 13 गरे हो। पहिला गर्ने त अगाडि नै भनेको थियौँ, फेरि त्यहाँ कार्यक्रम भए भएर हामीले मेन 12 13 कोटेश्वर व्यवसाय सङ्घको जन्मोत्सव 19औँ जन्मदिवस भए भएर त्यसमै सम्पूर्ण हामीले जे भनेको छ वडाले सहयोग गरेर सबै भएर यो सम्पन्न भयो। यसमा काम गर्नेखेरि चाहिँ हामीले चाहिँ के हुन्छ भनेपछि एकदम गाह्रो भएको थियो बिचमा। अब कहिले उता लाने, कहिले 6 महिना पहिला हामीले भदौको 29 गते नै प्रोग्राम राखेका थियौँ। त्यो प्रोग्राम राखेर काम गर्नेखेरि चाहिँ अब सुरुमा त हामीले यो पालीपट्टि सुरुमा त यतै राख्ने भन्यौँ, त्यहाँबाट कार्यक्रम सकेर पाली राख्ने भयो। त्यहाँ राखेपछि साथीहरू नमानेर यहाँ गाह्रो भयो, पाली पनि हुँदैन भनेपछि फेरि यहाँ ल्यायौँ। यहाँ पनि नहुने भएपछि मेन लास्टमा त 7-8 दिनमा मात्रै यो काम गरेको। त्यसैले थोरै काम धेरै टाइम त धेरै भयो, हामीले धेरै तयारी गरेका थियौँ त्योभित्र। तर हिरा दिदीहरू पनि बाहिर हुनुहुन्थ्यो अस्ट्रेलियामा, अनि वडाबाट चाहिँ हाम्रो नम्र दाइले चाहिँ हाम्रो प्रमुख अतिथि फिक्स गर्नुभएको, दुई दुई फेर गएर मलाई सोधेर म यहाँ सँगै छु, यो कन्फर्म गर्नु पर्यो, कति बजे लिएर आउँ, के गरौँ भन्नुभएको थियो उहाँले। 1 बजे भने हामीले टाइम दिएर त्यस्तो दिएर सब फिक्स भएको थियो। नगर्ने भन्ने त कुरा थिएन। तल लानेखेरि हाम्रो बजेट बढ्यो। यसमा बजेट बढेपछि यो पहिला चाहिँ हामीहरूलाई यो अहिले ऋण किन लागेको भनेपछि हामीले 40 लाख 50 लाखको बजेट बढाएको थियौँ। ऋण लान कारण चाहिँ हामीलाई विभिन्न सङ्घ संस्थाबाट पैसा दिन तयारी हुनुहुन्थ्यो, कति यी भएको भए धेरै दिनुहुन्थ्यो। त्यो दिन तल लगेपछि सर्यो, दिनु भएन कतिले, अनि त्यही बेला पनि भयो। अनि कतिले चाहिँ पहिला धेरै जस्तै पेप्सीबाट, यो भाटभटेनीबाट, त्यो वाइवाईबाट धेरै 5-10 लाख आउँछ भनेको थियो। त्यही भएर हामीले कोटेश्वर व्यवसाय सङ्घले 2.5 लाख रुपियाँ राखेको थियो, हामीले हाल्यौँ। त्यहाँबाट 10-20 लाख आउने भयो, धेरै आइबयो त हामीलाई नि माग्नु भएन, किन घरपेटीसँग धेरै टाइट नगर्नु, घरपेटी धनीहरूले पनि दिनुभयो। अनि हामीले पसल पसलमा उठाउने भनेको थियौँ, त्यो नै उठाएको 7 लाख उठिहाल्थ्यो, यो हुन्थ्यो। अनि हाम्रो यो जुन मूल समारोह समितिले छ यहाँ पनि अलिक पैसा हाल्नुहुन्थ्यो, हामीले पनि माग्थ्यौँ पुग्दैन भनेर, तर पैसा नआएको भएर अलिक गाह्रो परेर अब तल सर्यौँ, सबैले कहीँबाट दिएन, उठेको नि थिएन, त्यही भएर परेको हो। अहिले हामीले तल सार्नेखेरि चाहिँ हिरा दिदीले नै उहाँ काठमाडौँ महानगरपालिकाको त्यो सुनिल लम्साल सरसँग चाहिँ फोन गरेर हामीलाई सुनाउनु भएको थियो, बजेट पुगेन भने हामी थपिदिन्छु, तपाईँहरूले गरिदिनु भनेको छ। अहिले पनि कुरा गर्दाखेरि 10 लाखभन्दा त बढी दिन सक्दिनँ। हामीले 15 लाखको चाहिँ पहिल्यै कार्यक्रमभन्दा 3 दिन अगाडि नै हामीलाई बजेट निकासा गर्नु पर्यो, पुग्दैन भनेर पठाएको थियौँ। हाम्रो उपाध्यक्षज्यूलाई त्यहाँ लगेर पठाएर गरे हो। त्यो अब वडाबाट सिफारिस आएपछि त्यो दिन्छु भन्नुभएको छ उहाँले। हाम्रो नवा दाइले नै अब सिफारिस गर्छु भन्नुभएको छ। हिरा दिदी हुनुहुन्छ, हिरा दिदीले अस्ति नै फोन गरिसक्नुभयो उहाँ महानगरपालिकामा। अब छिटै यो हाम्रो चाहिँ यो निर्वाचन चाहिँ यो अब साधारण सभा चाहिँ यो माघको 26 गते होला, अन्तिम शनिबार गर्ने भनेको थियौँ। त्यो चाहिँ यो बजेट पुरा हाम्रो फर्चेट नभएको भएर धेरै ऋण अब बोकेर जान मिल्दैन। पहिला पहिला त मेरो व्यवसाय पनि अलिक चलेको थियो, जताततै पैसा हुन्थ्यो, अहिले पैसा नै छैन। सबै व्यापारीहरूसँग अब कार्यक्रम सकेर माग्न जान नै मिलेन, सबै डुब्या भएर अब व्यापार व्यवसाय पनि अहिले के भइरहेछ भने 0.5 वृद्धि दर एकदमै घटिरहेछ देशभरि नै। अघि पनि एउटा संस्थामा गएर आउनेखेरि त त्यहाँ पनि त्यस्तै सबै एकदम भाडा तिर्न नसकेर गाह्रो भएर भइरहेको छ देशभरि नै। भनेपछि कोटेश्वर महोत्सव गरेर म चाहिँ यो काठमाडौँमा एउटा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ भन्ने छ, त्यहाँ 22वटा सङ्घ संस्था मिलेर महासङ्घ हामीले गठन गरे हो। त्यहाँ गरे भएर यो भव्य यस्तो भएको देखेर देश ती सबै महासङ्घमा आबद्ध सङ्घ संस्थाहरूले कोटेश्वरमा त्यत्रो ठाउँ कहाँबाट छ, एकदम खुसी भएर अहिले जहाँसुकै कोटेश्वरको बारेमा चर्चा छ। हाम्रो ओडाले गरेको देखेर उहाँहरू सबै दङ्ग पर्नु भएको छ। त्यत्रो सपोर्ट गरे, मैले सबै कुरा बताइरहेको थिएँ। त्यही भएर अब यो मेन त यो हाम्रो वडा नम्बर 32लाई मुरी मुरी धन्यवाद दिन्छु, हृदयदेखि नै दिन चाहन्छु। म चाहिँ विगत 30 वर्षदेखि नै यही कोटेश्वरमा बासिन्दा काम गरिरहेको र यहीँ अहिले घर पनि भएको। अहिले चाहिँ त्यो भोट पनि यहीँ दिन साले ल्याइसके, गाउँमा नभए पनि हिरा दिदी चाहिँ घरमा आएर भोट गर्नुभएको छ। म त भोट दिन गाउँ गएको होइन, अनि दिदी यहाँ आएपछि त भएन, अनि मैले तुरन्त कहाँ आएको भनेपछि अर्को वर्ष साले ल्याइहालेँ हो। अब मलाई चाहिँ सबैले माया गर्नुहुन्छ, किनभने अब माया नगरे भए यो कार्यक्रमै सफल हुन्थेन। सबैले माया गरेर म अब अगाडि बढ्छु भनेर बढेको भएर यो काम सफल भएको हो। मेरा कार्य समिति सबैलाई धन्यवाद दिन चाहन्छु र मेन आज जुन यो भेनो उपस्थित भएर उपलब्ध गराउनु हुने A1 भेनुलाई पनि म A1 party प्यालेसलाई पनि म धन्यवाद दिन चाहन्छु। सरस्वती क्लबका अध्यक्ष हाम्रो उत्तम राज भण्डारीज्यू हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यो हिरा दिदीलाई त अब मैले के भन्नुपर्छ भने भगवती नै हुनुहुन्छ उहाँ, तिनवटा स्वरूप हुन्छ, उहाँ मेन भगवती हो मेरो लागि त। अब मैले त किनभने यो टुङ्ग्याउने दिदीबाट नै हुन्छ होइन, हो साक्षात लक्ष्मी माता तिनवटा हुन्छ नि होइन, महाकाली, महालक्ष्मी, महासरस्वती पूजा गर्ने नै हो होइन।
ए दाइ, साक्षात लक्ष्मी माता भन्नु।
अब पहिला त के मलाई डर हुन्थ्यो भने महोत्सव भन्दा कि भनेर डर हुन्थ्यो, महोत्सवै नभएको त महोत्सव नाम राख्न भन्ने डर हुन्थ्यो हो। अब त्यो त भचे भइहाल्यो, त्यो त बन्यो। किनभने मैले त्यहाँ तल लानेखेरि सोधेको थिएँ, मैले हिरा दिदीलाई सोधेँ, हाम्रो सबै मूल समाज साथीको सबैलाई सोधेको थिएँ, तर हाम्रो व्यवसायीहरूले त अलिक मान्नु भएको छैन। हामीलाई दाग पनि के लाग्छ नि, तपाईँहरू त यो घरधनीसँग लाग्नुहुन्छ, अरूसँग लाग्नुहुन्छ, व्यापारलाई हितै हुँदैन। अध्यक्ष भएपछि त व्यवसायीको हित राख्नुहुन्छ नि, हामीलाई सोध्दैन भन्नुहुन्छ। हाम्रो ग्रुपमा हालेको छ, सबै हालेको छ, सबैलाई गर्ने होइन नि। हाम्रो सदस्य पनि अध्यक्ष बराबरी हो। कुनै पनि संस्थामा सिधै म यहाँ आएर अध्यक्ष बने होइन, सदस्यदेखि माथि हुँदै आएर सदस्य त्यहाँबाट 5 महिना काम गरेको छैन, सचिव दिइसक्यो मलाई, हेर्नुहोस् त, रातो दिन काम गर्ने हो। त्यही भएर सचिव, त्यहाँबाट हुँदै महासचिव, उपाध्यक्ष, अध्यक्ष भएको। तर रिपिट योभन्दा अगाडि नै बाहिर पनि म काभ्रे जिल्लामा जुन बगाले थापा छेत्री समाज छ, थापा बगाले थापा छेत्री समाज भन्ने समाज छ, त्यहाँको पनि अध्यक्ष भएर आएको थिएँ। त्यहाँ हुँदाखेरि पनि मैले अध्यक्षको पालामा चाहिँ पहिला 50,000 राखिदिएर यहाँ एउटा भवन बनाउनुपर्छ, बगाले थापा फुल मन्दिर बनाएको छ, त्यहाँ समाजघर बनाएको छ मेरै पालामा होइन, त्यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा। कोटेश्वर व्यवसाय सङ्घ मेरो घरभन्दा पल्लो गाउँमा के थियो, त्यहाँ चाहिँ कोटेश्वर व्यवसाय सङ्घले नै यो भूकम्प जाँदाखेरि हामीले कोटेश्वर व्यवसाय सङ्घबाट हाम्रो हरिशरण पाठक सर हुनुहुन्थ्यो, यहाँबाट हामीले लगेर झुल वितरण गरेका थियौँ। केही नभए झुल एउटा चाउ चाउ त्यहाँ दिएर नि एकदम हामीलाई त्यहाँ मान गर्नुभएको थियो। भनेपछि समाजसेवा गर्नेखेरि चाहिँ यो लाग्दो रहेछ, राजनीति गर्नेखेरि के सबै सिद्धिन्छ भने जस्तै समाजसेवा नि के लाग्दो रहेछ, त्यही भएर गरेको हो। अहिले चाहिँ अब ऋण धन धेरै भएको भएर यो तिर्न नसकेको हाम्रो साथीहरू सबै अब गाह्रो खटेको होइन, हामीले धेरै खर्च गरेको छैन, 40 लाख बुझाएको थिएँ मैले, 28 लाख लाग्ने भयो भनेर पहिल्यै 7 दिन 10 दिन अगाडि वडामा पठाउँथेँ दिदीले होइन 40 लाखै पठाउनु नउठ्छ कि भनेर 28मा सकियो लगेँ, ठक्कै ठक ठक गर्नेखेरि त्यस्तो भएको थियो। भनेपछि धेरै तल गएर अलिक बजेट बढेको हो। त्यो अब तुरुन्तै हाम्रो दिज्यूबाट चाहिँ त्यो सिफारिस गरेर अब सबै डकुमेन्ट यो फेरि अहिले 6 कुरा चाहिने रहेछ, एउटा दर्ता चाहियो, एउटा के चाहिने रहेछ भनेपछि कर छुट्टा चाहियो, अर्को नवीकरण गरेर आउनु पर्यो, अर्को सूचीकृत चाहियो, त्यो सबै भएर गाह्रो भएको। अनि मेन यो कसैले नै माग्न आउनु भएको छैन पैसा चाहिँ, कोही एउटा दुइटाले मागे हो, अरू सबैलाई थाहा छ नि त गाह्रो भएको भनेर। वडाको काम अब सरकारी काम गाह्रो हुन्छ, तर त्यस्तो होइन हाम्रो वडाले गर्न हामी आफै नगएको भएर त्यहाँको सचिवले नि किन बिलै ल्याउनु भने तपाईँहरू पैसा चाहिन भनेर सोध्नु भएको थियो।
त्यहाँ गएको दिन किन ढिला भनेर भनेपछि उहाँले नि दिनलाई एकदम तयारी हुनुहुन्छ। अब माथि नि बिल भरपाई जान्छ, अब हामीलाई 10 लाख जति आयो भने सबै ऋण फत्ते हुन्छ र तुरुन्तै साधारण सभा चाहिँ अब यो माघमा त गर्न सकिएन, फेरि पुष्पको अन्तिममा गर्ने भने हाम्रो क्यालेन्डर कोटेश्वर व्यवसाय सङ्घको चाहिँ क्यालेन्डरमा यो काम गर्ने वर्षभरि भनेर हामीले लेखेर राखेको हुन्छ। तर यसपालि चाहिँ अनि महोत्सव गर्ने भएर राखेको थिएन यो चाहिँ, यो साधारण सभा चाहिँ, किनभने क्यालेन्डरको चाहिँ विगत 8 वर्षदेखि नै संयोजक म हुन्थेँ। अब चलाक भएर अध्यक्ष हो, 1-2 महिना भने बढाउन सकिन्छ है भनेर त्यो साधारण सभै नराखे। आखिरी त्यही भइहाल्यो। हेर्नुहोस् त कस्तो अब गडबड हुन्छ नि त यहाँ, होइन? साथीहरूले गडबड गडबड खेल्छन्, के हो के हो है। अगाडि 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 ठिक्क हुन्छ, पछाडि के हो के हो कुरै बुझ्दैन। म त हल्का पनि, तर मैले शिक्षा सिकेँ, राजनीति पनि अलिक सिकेँ यहाँसम्म आएर, योभन्दा अगाडि थिएन मैले हो। तर जे सिकेको थिएँ एकदम माया छ। हाम्रो दाइ यस्तो हुनुहुन्छ, उहाँको अगाडि भन्न मलाई, म त सानो हो भन्न मिल्दैन, तैपनि अब भन्नुपर्ने भएर म इमोसनल भइरहेको छु हो। त्यही भएर काम गर्दाखेरि मबाट जति पनि यहाँ गल्ती भएको छ, अरूबाट होइन मैबाट हो, मेरो कमी कमजोरी नै भएको हुन्छ। त्यसमा लागि कुनै हाम्रो यो कार्यक्रम गर्दाखेरि गल्ती भएको जति सबै क्षमा माग्न चाहन्छु म हजुर सबैबाट मैले, किनकि यो अब मलाई त संयोजक बनाउनु भएको छ, संयोजक बनाएको पनि मेन ठुलो कुरा हो। कोटेश्वर व्यवसाय सङ्घलाई मानेर सबै संस्था आउने होइन, हाम्रो वडाले सहयोग गर्ने। नम्बर दाइले के भन्नुभएको थियो मलाई, तपाईँलाई मैले किस्तीमा लगाएर दिएको छु, तपाईँ काम चाहिँ फत्ते गर्नु पर्यो भनेपछि फेरि यहाँ त यस्तो हुँदो रहेछ, टेन्डर आउँदो रहेछ, उहाँको परेन, त्यो टिम कोही सहयोग नगर्ने, अनि त गाह्रो हुने भयो नि। अर्को त्यस्तै गाह्रो भयो भने हामी उमाएर यो सक्सेस गरायौँ, राम्रो भएको छ। अनि अस्ति एउटा बहिनीले फोटो ल्याएको, मेरो फोटो त एउटै छैन ल, त्यहाँ सबैको फोटो छ, मेरै छैन बा। अनि मैले के सोचेँ, मेरो मात्रै फोटो आउनु पर्ने, मेरो त आउनु पऱ्यो नि कम्तीमा, मेरै छैन के हो भनेर बोलाएर मैले खडा गरेँ। अनि त उहाँले अब त्यस्तै हो, सरी भनेको मतलब के हो भने काम गर्दाखेरि धेरै गल्ती हुन्छ, ऊ हुन्छ, माफ पाऊँ। अब यो जतिले सहयोग गर्नुभएको छ भित्र हृदयदेखि नै योभन्दा ठुलो सामान केही छैन। यो सफल गर्नलाई तन मन धन दिएर हाम्रो सबै व्यवसायीहरू सबै अब जहाँ जतिले गर्नुभएको छ सबैलाई दिन्छु। अब हामीले त अहिले सम्मान दिएको छैन ल, यो प्रमाणपत्र दिएको, मेन सम्मान पत्र चाहिँ हाम्रो साधारण सभा दिने हो। अहिले कोही कोही एउटा साथीले के भन्नुभयो, म त सम्मानको पनि लायक छैन भन्नुभयो हिजो मिटिङमा। हेर्नुहोस् त यहाँ म त यो लिनै आउँदिनँ भने आज नआएको, बल्ल बल्ल कसले बोलाएर ल्याइदिएँ यहाँ ल, मेरै सदस्य त्यस्तो नै हुन्छ भन्नुहोस् त, त्यो भन्नुपर्छ। यो हाम्रो आफ्नै परिवार हो। यो हामीले काम गर्न गाह्रो हुन्छ भनेर 15 जना भयो, हेर्नुहोस् है, सिडिओमा 15 जना पठाएको छ, तर यहाँ 23 जना बनाएको छ हाम्रो सदस्य। काम गर्न सहिलो होस् राम्रो होस् भनेर गरे हो नि। त्यही भएर कोही आएन भने कोही हुन्छ, लेडिजहरू ग्रुप एकदम तल्का हुनुहुन्छ, मचाउनुहुन्छ। तर अब हामीलाई चाहिँ एउटा कुरा ट्याक्स काट्नुपर्ने रहेछ, त्यही पनि थाहा छैन। हजुर ट्याक्स नै नकाटी सुरु सुरु त्यो कलाकारलाई पैसा दियौँ, पछि 15% काट्नुपर्ने रहेछ। अनि त्यो काट्ने के गर्ने त, त्यो त सल्भ गर्नु पऱ्यो। हिरा दिदीले भन्नुभयो, फोन गर्नुभयो महानगरपालिका माथि त्यो ट्याक्स मै तिर्दिन्छु भनिसक्यो उहाँ। दिदीले अस्ति फोन गरेर भन्यो भयो, अब पैसा चाहिन्थ्यो भने त दिदीलाई लगाउँथ्यो, के हुन्थ्यो, पुग्छ होला भन्ने भयो होइन। त्यही भएर अब आजलाई यति भन्दै सबै यहाँ आउनुहुने सबैलाई मोरी मोरी धन्यवाद दिँदै, हाम्रो सल्लाहकार टिम हुनुहुन्छ, उहाँको राय सल्लाह हुँदैन कि भनेर हामीलाई बिच बिचमा बोलाएर पनि धेरै सल्लाह दिनुभएको थियो। हाम्रो पूर्व अध्यक्षज्यूहरूलाई भने जस्तो सम्मान दिन सकेन अस्ति न, त्यो रियलाइज भएको हो। एक्लै भए भए सबै कार्यक्रममा मैले बनाउँथेँ, सधैँ बढाएर बाँड्ने हुन्थ्यो। हाम्रो सबै व्यवस्था मिलाउनु पर्ने हुन्छ होइन। मलाई पनि कार्यक्रमको के छ, हामी बसेर अघि दिन बसेर बनाएकै हो, हामी सबै बसेर बनाएको। फेरि एक्लै उत्तम भाइले मात्रै त्यो चलाएर उहाँले लेखेर गएको होइन, त्यो सबै टिम अघिल्लो दिन बसेर ओडा, हाम्रो मूल समारोह समिति, कोटेश्वर व्यवसायी सङ्घ सबै बसेर बनाएर त्यो गरेको हो। कुनै कमी कमजोरी भइहाल्छ काम गर्दा, त्यसमा चाहिँ माफ गर्नु होला। उहाँलाई त अब त्यो दिन हजुर चाहिँ बाहिर हुनुहुन्छ भन्ने खबर पाएँ थिएँ, त्यही भएर भोलिपल्ट आउनुभएको थियो हाम्रो मान्यज्यू। त्यही भएर सबैलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु। यो भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु।